Sewa, hello and namaste guys, welcome back to new mukbang video of Sammy's World. म चाहिँ सम्झना राई हजुरहरूको सामु आज फेरि मैले नयाँ मुकबाङ लिएर आइसकेको छु। मसँग चाहिँ आज नयाँ मुकबाङमा छ पुरी विथ चनाको दाल, अनि त्यसपछि मसँग साइडमा यहाँनिर छ प्याज, टमाटर एन्ड डल्ले खोर्सानी है। डल्ले खोर्सानीको सिजन आयो, डल्ले खोर्सानी खानु मजा आउँछ। अनि मसँग चाहिँ पिउनुमा रहेको छ पानी, मैले चाहिँ आज बोतलमै लिएको छु। ल सुरुमा चाहिँ पानीबाट स्टार्ट गरौँ है। ल साथीहरू, मैले चाहिँ धेरै दिनपछि मुकबाङ भिडियो लिएर आएको छु है। अब हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ल एकदम धेरै भोक लागेको छ कि, ल धेरै कुरा नगरिकन अब खाना स्टार्ट गरौँ। ल यसलाई चाहिँ अलिकति अगाडि सारिदिउँ होला, टक्क यहाँ ल्याइदिउँ है। अब यस्तो गरेर सुरुमा चाहिँ चढाउँ न। ल ल गाइज, फर्स्ट बाइट हान्न आँटेँ है मैले। अब हजुरहरूले चाहिँ के खानुभयो, खानु भएको छैन भने होइन सँगै खानु स्टार्ट गरौँ है। ल ल गाइज, फर्स्ट बाइट खाएँ है। बबाल। दामी पिरो छ, दामी भएको छ यार खानेकुरा त। आम्मा न यसलाई राखौँ, यहाँ राखौँ, बेस्ट हुन्छ है। ल यस्तो धेरै भोक लागेको छ, यस्तो धेरै भोक लागेको छ नि। पर्खिँदा पर्खिँदा एभ्रिथिङ होममेड, दामी छ। सक्को। Second one. Line गएको थियो नि त, लाइन पर्खिँदा ओर्दा अर्को भोक लागिरहेको बेलामा झन् धेरै भयो। कस्तो दामी भएको छ नि।
एकै गाँसमा सबै उडाइदिनु जस्तो भएको छ मलाई। Heaven. हजुरहरूले अनि हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, प्लिज त्यो पनि कमेन्ट गर्नुहोस् है। सक्यो यत्रो। ल साथीहरू, बिग बाइट। आम्मामा, भोकको सुरुमा के गम हानिदिएको त फुल फुल होला जस्तै भयो। सरी, अझ ब्याकग्राउन्डमा धेरै आवाज आइरहेको होला है, सरी। ल, let's begin again.
अब चारवटा चाहिँ सक्दिनँ रहेछ। सरी, मैले यो चारवटा चाहिँ खान सकिनँ किनभने एकदम ठुल्ठुलो बनाएको थिएँ होइन। मैले 6-7वटा त खाएँ होला पुरी, चारवटा चाहिँ खान सकिनँ। भोक एकदम लागेको थियो, ग्यास भयो जस्तो लाग्यो। ट्राई गर्छु भनेको पनि सकिनँ कि। यो चाहिँ अब सायद राखिदिउँ होला है, चारवटा चाहिँ राखिदिउँ। अनि यस्तो मिठो, धेरै मिठो, र अफसोस खानु सकिनँ मैले। केही छैन, म यसलाई भोलि बिहान खाइहाल्छु। फुड वेस्ट गर्नु हुँदैन नि त। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने lots of thank you to you guys. हजुरहरूको माया स्नेहले गर्दाखेरि म अगाडि बढ्ने क्रममा छु है। मलाई साथ सपोर्ट र माया दिनुहुन्छ भन्दै आशा राख्दै आजको मुकबाङ चाहिँ मैले यहीँ टुङ्गाउन चाहेँ। मैले खानु नसकेकोमा I'm sorry, किनभने एकदम धेरै भोक लागेको थियो। अघि ठिक्क सेटअप गर्दा गर्दा यहाँ मिलाउँदा गर्दा ठिक्क लाइन गइदियो क्या। लाइन गइदिएर जस्तै तपाईँको आधा घन्टा बाद मात्रै आयो क्या लाइन। अनि अब ग्यास त्यस्तै त हो, अनि त्यो माथि अब चिल्लो है, अब आफै खानु नसक्दै नि आफै एक्सप्लेनेसन दिँदैछु क्या अब होइन, केही छैन, ठिक छ। कहिलेकाहीँ खानु सकिँदैन पनि नि त, अब कहिलेकाहीँ सकिन्छ कहिलेकाहीँ सकिँदैन होइन। त्यस्तो नसकिँदाखेरि जबरजस्ती पुस गर्नुपर्ने हुँदैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। जबरजस्ती पुस गर्नु राम्रो पनि होइन। र मैले चाहिँ आजको मेरो अब हजुरहरूले हेर्दै हुनुहुन्छ भने चाहे मिल होस् चाहे डिनर होस् है, मेरो चाहिँ सकिएको छ, मैले चाहिँ सकाइसकेको छु। सकाइसक्यो भन्नाले पनि मेरो अहिलेको मुकबाङ चाहिँ यो सकियो। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। अनि मेरो पुरानो सब्सक्राइबरहरूलाई पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै thank you मलाई साथ सपोर्ट दिनुभएकोमा, मलाई हजुरहरूले यहाँसम्म पुर्याइदिनु भएकोमा। र म आशा गर्दछु हजुरहरूले मलाई आगामी दिनहरूमा पनि यहाँभन्दा पनि अझै अगाडि पुस गर्नुहुनेछ, अझै अगाडि जानु हिँड्नु, अब पाइला पाइलामा नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ, सबैले साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदम आशा छ मलाई होइन। आशा राखेको छु हजुरहरूप्रति मैले, जस्तै मैले हजुरहरूप्रति आशा राखेको छु, हजुरहरूको आशा म माथि छ होइन। अब मैले पनि अब त्यसरी नै मुकबाङहरू राम्रो राम्रो लिएर आउनु पाऊँ, कन्टेन्टहरू राम्रो राम्रो लिएर आउनु पाऊँ है। अब मेरो सधैँ मुकबाङ त हुँदैन, कहिलेकाहीँ भ्लग पनि हुन्छ। हजुरहरूले जसरी मेरो मुकबाङ भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ त्यसरी मेरो भ्लगलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्दै आशा राखिरहेको छु मैले, होइन। सो गाइस, आजको भिडियो चाहिँ यहीँ क्रमशः गर्दै मेरो अर्को भिडियोको लागि कुरी बस्नुहुन्छ भन्दै आशा राख्दै त्यतिन्जेलसम्मको लागि चाहिँ stay safe, stay healthy, bye, love you all, bye bye.